बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट। तँलाई पनि दिउला, नगर धेरै चिन्ता, ला 10 रुपियाँ पालि लिएर आइज तिनटा। बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो। खल्तीमा नभएको बेला चुल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो। भात खाने बेलामा नि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइने।
अनि बाबुलाई सबभन्दा मनपर्ने र्यापर को?
मलाई भिटेन मनपर्छ।
भिटेन मनपर्छ। हुन्छ, यो इन्टरभ्यूबाट भिटेन दाईलाई चाहिँ केही म्यासेज दिन चाहनुहुन्छ?
चाहनुहुन्छ।
ओके, भनिदिनुहोस् भिटेन दादालाई चाहिँ पुरा यस्तो यस्तो भनेर पुरा म्यासेज दिनुहोस्। तपाईँको मनमा भिटेनप्रति केही भन्नु मन छ भने।
मलाई चाहिँ भिटेनलाई भेट्न चाहिँ मन छ होइन, भेटेर कुरा गर्नु मन छ होइन, कुराकानीहरू गर्नु मन छ त्यस्तै।
यस बाबुलाई चाहिँ भिटेनलाई भेटेर कुराकानी गर्न मन छ, फोटो खिच्न मन छ र भिटेन दादाले धेरै कुरा सिकाउनु पनि हुन्छ तपाईँलाई भेट्नुभयो भने है।
हजुर भेट्नु
ओके, तपाईँको यो चाहना, तपाईँको यो भिटेन दादालाई भेट्ने इच्छा चाँडैभन्दा चाँडै पुरा होस् है। भिटेन दादाले तपाईँलाई आफैलाई भेट्न आउनुहुनेछ पक्कै पनि यो भिडियो हेरेपछि।
त हुँदा सङ्घर्ष गर्न थालो र्यापको बाटोमा, निरन्तर पाइले चाल्यो नि नेम जस्तो बनाला म कपाल खरी सालो ए राते अनि घाँटीमा सिक्री हालो भिटेन बनी आफूलाई र्याप गर्न पुछे म बाल दिएन दुखी मलाई कसैले बुझेन, दुःख पर्न खोज्छु गइदिन्छु झुकिएर अति भयो अब हानु पर्ला थुन्सेर। आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्ड गर्न पैसा चरे बाउको।
अब चाहिँ यति बेला हाम्रो सानो बाबुले चाहिँ हाम्रो दर्शकहरूलाई कुन गीत सुनाउने?
म ल म सुनाउँछु है त एउटा।
ओके।
ल 11 वर्ष हुँदा सङ्घर्ष गर्न थालो र्यापको बाटोमा, निरन्तर पाइले चाल्यो नि नेम जस्तो बनाला म कपाल खरी सालो ए राते अनि घाँटीमा सिक्री हालो भिटेन बनी आफूलाई र्याप गर्न पुछे म बाल दिएन दुखी मलाई कसैले बुझेन, दुःख पर्न खोज्छु गइदिन्छु झुकिएर अति भयो अब हानु पर्ला थुन्सेर। आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्ड गर्न पैसा चरे बाउको। सोचको खाल्टो मेरो एकदमै गहिरो, कोहीले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाह कतिको धेरै सही हो, मलाई मुख छाने मुजी पाके तै हो, जसकै भन अनि जामालाई थुकेर सिर ठाडो पार्न सिकाएको छु, हिँडिनु झुकेर लुकेर फसे म दौडिन्छु, म त उठेर मुटु चिया परिदिन्छु, मेरो शब्दले झुकेर तँलाई इज्जत पर्दैन खाएर आइज पाचक दुखीलाई माया गर्छु सजिला हुन्छु खाटक, मलाई मन पर्दैन सोएक नदेखा धेरै नाटक, मूल्य त भए पनि गिदी दिमागमा छ धेरै ताकत, ने फकको डर फोकटमा कसैले लैजाँदैन जान सक्दैन माथि किनकि मसँग पैसा छैन।
दामी
यस्तो पारा देख्दा हराउँछु जोस फोस, निरपेमा सना पैसा अनि चाहिन्छ जोस बस, किनकि मेरो भाउ कुनै पार्टीको नेता होइन, अहिलेसम्म कर्तव्यमा लक्ष्य भेटेको छैन, हार खाँदिनँ म सिनुरी जाँदिनँ म, शब्दले पेटबाट आइसक्यो मेरो घाँटीसम्म, यहाँ हाँस्नलाई एकचोटि रुनै पर्छ भन्छ सबले, ठिस व्यापारमा पागल हुनुपर्छ। यस्तो छ ऱ्यापरहरूको जिन्दगीहरू, केटीले छोडिदिन्छ बेटा सिम्बलमा नटकी छ मनमा हत्त छ मेरो पनि नटकी छ मनमा भएको कुराहरू सबै नसुनाउँछु, भयो केटीलाई छाडिदिउँ कुरा अन्त्य घुमाउँछु, बलियो छु म दिमाग र सोचबाट सक्छस् भने आज मेरो शब्दलाई रोक्छ त तामाङको बचाउ घिसिङको थर मेरो रिस भनी तेरो निस्किन्छ डर, अनार फकिङ ग्याङ्स्टर त्यो पनि आँट छ र नकस नक दिमाग त्यसो तात्छ, मलाई त बाल दिएछ आरे घाट छ चल्यो भने यो मुझे भोटेले मान्छे काट्छ।
हो, सही हो, सही हो, दामी। ए लिने त्यो शब्दहरू छ नि कसरी कण्ठ गर्नुहुन्छ रे आपको? यति लामो छ, कसरी कण्ठ गर्नुहुन्छ?
यहाँ यो त म यत्तिकै कण्ठ गरिहाल्छु, एकचोटि सुन्यो भने कण्ठ हुन्छ।
ओ my God, दिमाग बबाल छ ब्रोको जे होस् है। सानो भाइलाई एकदम मैले भनिरहेको छु माया प्रेम गरिदिनु होला। लेखेर चाहिँ लेख्नुहुन्न कुनै त्यो तपाईँले लिरिक्स सुन्नुहुन्छ, ऱ्याप सुन्नुहुन्छ होइन, अनि लेखेर चाहिँ कण्ठ गर्नु पर्दैन, एकचोटि सुनेपछि दिमागमा आइहाल्छ टक्क।
अनि आउँछ आउँछ
के खानुहुन्छ र त्यस्तो खतरा दिमाग तपाईँको?
केही न केही।
केही पनि खानुहुन्न? के मनपर्छ खानेकुराहरू बाबुलाई?
खानेकुरामा खै गुल्लीहरू चाहिँ मनपर्छ।
गुल्लीहरू मनपर्छ? मनपर्छ गुल्लीहरू?
ए चक्लेटहरू चाहिँ मन पर्दैन,
चक्लेटहरू मनपर्छ? चक्लेट खायो भने दाँत किराले खान्छ नि त होइन?
खानु पऱ्यो भने त्यही डेरी मिल्कहरू क्रिकेटहरू खान्छु।
ए अँ, किटक्याटहरू खानुहुन्छ। तपाईँलाई सबभन्दा मनपर्ने खानेकुरा चाहिँ के खानाहरूमा?
खानाहरूमा भेजिटेबल्स कि फुडहरू?
फुड त्यस्तो भेज नन भेजमा हुन्छ नि खानाहरू, राइस, दाल भात तरकारी, मासु भात, मोमो, पिज्जा, त्यो टाइपको खानाहरूमा के मनपर्छ?
मलाई दाल मनपर्छ सर।
देख्दा पनि सर्लक्क परेको हुन्छ नि, काँक्राको बिहा जस्तै हुनुहुन्छ भेजिटेरियन टाइपको, त्यहीबाट भेजिटेरियनलाई बढी फोकस गर्नुहुँदो रहेछ। अनि बाबुलाई सबभन्दा मनपर्ने र्यापर को?
मलाई भिटेन मनपर्छ।
भिटेन मनपर्छ। भिटेनको गीतहरू धेरै सुन्नु भएको छ र धेरै गाउनु पनि हुन्छ। भेट्नु भएको छ भिटेन दादालाई?
भेटेको छैन मैले।
के भन्नुहुन्छ यो इन्टरभ्यूबाट भिटेन दाईलाई चाहिँ केही म्यासेज दिन चाहनुहुन्छ?
चाहनुहुन्छ।
ओके, भनिदिनुहोस् भिटेन दादालाई चाहिँ पुरा यस्तो यस्तो भनेर पुरा म्यासेज दिनुहोस्। तपाईँको मनमा भिटेनप्रति केही भन्नु मन छ भने।
मलाई चाहिँ भिटेनलाई भेट्न चाहिँ मन छ होइन, भेटेर कुरा गर्नु मन छ होइन, कुराकानीहरू गर्नु मन छ त्यस्तो।
यस बाबुलाई चाहिँ भिटेनलाई भेटेर कुराकानी गर्न मन छ, फोटो खिच्न मन छ र भिटेन दादाले धेरै कुरा सिकाउनु पनि हुन्छ तपाईँलाई भेट्नुभयो भने है।
हजुर भेट्नु।
ओके, तपाईँको यो चाहना, तपाईँको यो भिटेन दादालाई भेट्ने इच्छा चाँडैभन्दा चाँडै पुरा होस् है। भिटेन दादाले तपाईँलाई आफैलाई भेट्न आउनुहुनेछ पक्कै पनि यो भिडियो हेरेपछि, त्यो आशा गरौँ। र यति बेला हामी अर्को र्याप सुन्छौँ र आजको यो प्रस्तुतिको अन्तिम अन्तिममा पनि छौँ हामी। अर्को कुन चाहिँ र्याप सुनाउनुहुन्छ?
ल बिहान पनि चुरोट।
ओके,
ल बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पालि लिएर आइज तिनटा, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा नभएको बेला चुल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो, भात खाने बेलामा नि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइने, खुसु सुसु धुवाँ गोलो गोलो धुवाँ, मलाई पनि यता चुरोट त पास गर्न मुला, परबाट को आइरहेछ हेर त उहाँ, ए भाग मुला भाग हेर्दै आयो तेरो बुवा, हेर बाउदेखि डराएर थरर र कामिरा, उता हेर तेरो बाउलाई खुइ खुइ तान्दा, यसको बाउले चुरोट झिक्यो फायर पनि हान्दिरा, ह्या मुला यसको बाउले पनि चुरोट तान्दिरा, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाले लिएर आइज तिनटा, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पालि लिएर आइज तिनटा, पुलिस पनि चुरोटे, ड्राइभर पनि चुरोटे, पायो भने छोड्दैन बच्चादेखि बुढोले, आधा रातमा उठिएको चुरोट तान्नलाई रेडी थिएँ म त चुरोट फायर हान्नलाई, तर कसको बिहान आयो एक्कासी सर र डर लाग्न थाल्यो मेरो जिउ कामा थर र रातको बेला भन्छु कसको बेला भन्छु गजडी खाते त कस्तो केटा हो, होइन होइन सर म त चुरोट खान आएको, खाइसकेँ म त घरतिर जान लागेको भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा, आधा रातमा चुरोट खान उठ्नु नै गल्ती भए मनी गरी ठर्कायो गाला मेरो चर्कायो, मेरो पैसा लुट्यो अनि चाकमा दुई तिन लाठी परायो, चुरोट खाने बेला डन्ठे कहाँबाट आइदियो, भएको एउटा पाइलट पनि खोसेर खाइदियो, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाले लिएर आइज तिनटा।
सही हो। कहाँबाट आइदियो, खोसेर खाइदियो। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। ओके, म पनि कालो, भाइ पनि कालो, अब ऱ्यापको दुनियाँमा तहल्का पिट्ने किस्मत भाइको पालो गाइज है। ओके, हामी चाहिँ अब अन्तिम अन्तिममा छौँ होइन। हाम्रो दर्शकहरू धेरै हुनुहुन्छ, तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, मैले धेरैभन्दा धेरै आशा गरेको छु। र हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरू प्लस तपाईँको आफ्नै धेरै फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उता क्यामेरातिर हेरेर खतरनाक भनिदिनुहोस् त।
के भन्नु?
दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, म सिक्दैछु, त्यो टाइपको कुराकानी हाम्रो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
म यो भिडियो हेरिदिने सम्पूर्ण दर्शकहरूलाई यो भिडियोलाई लाइक र कमेन्ट र सेयर गरिदिनु होला भन्ने, अनि त्यसपछि मलाई माया नि गरिदिनु होला भन्ने।
ओके, पक्कै पनि भाइको यति मिठो बोली, यति राम्रो र्याप है, यति सानो उमेरमा चाहिँ केही गर्छु भनेर लागिरहनु भएको छ र र्याप भन्ने बित्तिकै तपाईँको दिमागमा आउला यो बाबु बिग्रियो भनेर, नो है, एकदम पोजिटिभ थिङ्किङ राख्नु होला र धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। सानो बाबुले केही गर्छु भनेर लागेको छ भने पक्कै पनि तपाईँहरूको साथ सपोर्ट माया पनि अलवेज गरिदिनु होला। र आजको प्रस्तुतिबाट म प्रसन्न रिमाल पनि बिदा हुन्छु र भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
Thank you.
Okay, जाँदा जाँदै पनि एउटा सिमसिमे पानी हानिदिने हो ल।
ल ल, सिमसिने पानी नजिस्किने नानी, सही हो सही हो।
ओके, यो यो
ए छन रहेछ कान्छी तिम्रो पिच्किने बाने, अँ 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 एउ, यसो एक दुईटा फोटो सोटो खिच्यौँ न हामी, सही हो सही हो।
यो दामी
ए यति गर्न कान्छीले किसिदियो दामी, अँ लजाउँछु बोकेर आजको रातमा, किनकि तिमी छ आजको रातमा, ए उठेर बसेर घुमेर नाचन, तिमीलाई पनि मलाई जस्तो भएर होला, म त्यसैले आउन आऊ तिमी भाउन खाउन, हामी कुराकानी अँध्यारो ठाउँमा जाउन, त्यसपछि गरमलाई रातभरि मस मेरो बोका बोका पारेर कस्तो लाग्यो नि हो, ओइ नजाउन पर तिमी नजाउन छोडेर खाइदिन्छु मै अब थुत्तु नजडेर, नजाउन पर तिमी नजाउन छोडेर बादा बरु मसँग लजाउन छोडेर हल्लाउँदै चाक तिम्रो बोसले भरेको थर हुइ ओक फके गरेको, सही हो सही हो, ल दामी दामी दामी, चाहियो वरिपरि मलाई रामी रामी रामी, सिमसिने पानी नजिस्किने नानी, सही हो सही हो।
दामी, यो दामी ब्रो, दामी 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 नानी, यो
ए छन रहेछ कान्छी तिम्रो पिच्किने बानी, अँ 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 ए यसो एक दुईवटा फोटो सोटो खिचिदिउँ न हामी, उही हो उही हो। ए यति गर्न कान्छीले किसिदियो दामी, अब लैजान्छु तिमीलाई काँधमा चढाइ, त्यसपछि होटलको खाटामा लडाइ, तन मलाई तिमी मेरो हातमा सम, अनि तिम्रो अङ्गालोमा बाँधन मलाई, हाँसौँला रमाई हामी बाँचौँला रमाई, आफ्नो सोच नठान मलाई, आउन मसँग आउन मसँग, बेगरे दुईजना भागमा तर पट्याउँछु कान्छीलाई च्याप्प पारेर लट्याउँछु घाँटीमा लेप्प चाडेर।
दामी ब्रो, यो दामी ब्रो, दामी
बोकाको आश गर्ने बोकाको जाल भाँचिन्छ काछिदिनु कोठाको खाट, दिने पर्यो अलिकति थोप्राको खाट। केटीहरू सबैजना बिच खोसाको भात, त्यसैले चितहरू तारे चारतिर दामी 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 चाहे वरिपरि मलाई रामी रामी रामी।
दामी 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 यो। ओके, धेरै धेरैभन्दा धेरै प्रगति गर्नु होला र पढाइ सँगसँगै बाबुले चाहिँ ऱ्यापलाई पनि अगाडि बढाउनु होला, अझै धेरै सिकेर चाहिँ बब्बाल ऱ्यापर बन्नु होला। एकदमै धेरै धेरै शुभकामना तपाईँलाई है त।
Thank you.
MMS Entertainment.